पशुपतिको बालुवामा राज गरेर मै मालिक मै हकदार भने झैँ दोहन गरेका पूर्व एलडिओ र पशुपति विकास कोषका पूर्व निर्देशक पक्राउको विषयले अहिले देश तातिएको छ। नेपाल यस्तो देश हो जहाँ पाइला पाइलामा भ्रष्टाचारको गन्ध भेटिन्छ। यो मिथ्या आरोप होइन। यहाँ न पाप न धर्म हेरिन्छ, न धार्मिक सम्पत्तिको रक्षा गर्नुपर्छ भन्ने विवेक लगाइन्छ। आफू भलो त जगतै भलो भने जस्तो फाइदा देखेपछि जहाँ पनि दायाँ बायाँ गर्न पछि पर्दैनन्। हो दर्शकवृन्द, यो त रिपोर्ट र तथ्यले नै प्रमाणित गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल टिआईले सार्वजनिक गरेको सन् 2024को भ्रष्टाचार अवधारणा सूचाङ्क सिपिआईका अनुसार नेपालमा व्यापक भ्रष्टाचार हुने गरेको छ, त्यो पनि वर्तमान समयमा अत्याधिक नै। सिपिआईले 2024मा नेपाललाई 100मा 34 अङ्क दिएको छ। 180 मुलुकमध्ये नेपाल 107औं स्थानमा छ। सिपिआई 2023मा नेपाल 35 अङ्कसहित 108औं स्थानमा थियो। सार्वजनिक हुने विभिन्न घटनाले पनि ट्रान्सपरेन्सी नेपालको रिपोर्टलाई साथ गर्दछ। पछिल्लो घटना हो पशुपतिको बालुवामा भएको भ्रष्टाचार काण्ड। यही काण्डमा पूर्व एलडिओ सहित 3 जना पक्राउ परेका छन्। दर्शकवृन्द, प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको टोलीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा प्रेमराज जोशी, महेन्द्रलाल श्रेष्ठ र राजकुमार रेग्मी छन्। जोशी र श्रेष्ठ पूर्व स्थानीय विकास अधिकारी एलडिओ हुन्। रेग्मी भने पशुपति विकास कोषका पूर्व निर्देशक हुन्। गत माघ 30 गते सर्वोच्च अदालतले पशुपतिको जग्गामा बालुवा खानी सञ्चालन गर्न दिँदा भ्रष्टाचार गरेको आरोपमा तत्कालीन स्थानीय विकास अधिकारी प्रेमराज जोशीमाथि 6 महिना कैद सजायको फैसला भएको छ। उनले झन्डै 2 करोड 37 लाख रुपियाँ भ्रष्टाचार गरेको ठहरसहित सर्वोच्च अदालतले त्यति नै रकम जरिवाना गर्ने फैसला गरेको छ। काठमाडौँका जीविसका तत्कालीन योजना अधिकृत भीष्म कुमार मल्ल, राजु कुमार रेग्मीलाई पनि जोशीकै सरह कैद र जरिवानाको फैसला भएको छ। त्यस्तै जिल्ला अदालतले महेन्द्रलाल श्रेष्ठलाई 4 वर्ष कैद सजाय तोकेको छ। अवैध रुख कटान गरेकोमा 1.5 लाख रुपियाँ भ्रष्टाचार गरेको ठहर भएको छ। बालुवा खानी सञ्चालन गर्न दिँदा जीविसको रोयल्टीमा 38.5 लाख रुपियाँ भ्रष्टाचार गरेको ठहर भएको छ। सर्वोच्च अदालतले उनलाई 78,73,000 रुपियाँ जरिवाना हुने आदेश गरेको छ। सोही मुद्दामा एमाले नेता निर्मल कुइकेल सहित 9 जनालाई दोषी ठहर गरेको थियो। कुइकेललाई 6 वर्ष कैद सजाय तोकेको छ। सर्वोच्च अदालतले कुइकेलले 83,41,000 रुपियाँ भ्रष्टाचार गरेको ठहर गरेको छ। विशेष अदालतले उनलाई त्यति नै जरिवाना हुने फैसला गरेको छ। उनले पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव हुँदा बालुवा खानी सञ्चालन सम्बन्धी ठेक्काको फाइलमा निर्णय गरेका थिए। न्यायाधीशहरू कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासले पशुपति क्षेत्र विकास कोषका अर्का सदस्य सचिव सुशील नाटाहालाई 6 वर्ष कैद सजाय सुनाएको छ। उनले 91,63,000 रुपियाँ भ्रष्टाचार गरेको ठहर भएको छ। उनलाई त्यति नै जरिवाना हुनेछ। काठमाडौँ जिल्ला विकास समितिका तत्कालीन स्थानीय विकास अधिकारी गोपाल पराजुलीलाई 6 वर्ष कैद सजाय हुने फैसलामा उल्लेख छ। उनले 62,37,000 रुपियाँ भ्रष्टाचार गरेको ठहर गर्दै सर्वोच्च अदालतले त्यसको दोब्बर 1 करोड 22 लाख रुपियाँ जरिवाना हुने फैसला गरेको छ। सर्वोच्च अदालतले बालुवा खानीको ठेक्का पाएका बच्चाराम दाहालबाट 12 करोड 79 लाख रुपियाँ असुल्नुपर्ने फैसला गरेको छ। अर्का ठेकेदार मिठाराम दाहालबाट 2,37,000 असुल्नुपर्ने फैसला भएको छ। नियम विपरीत बालुवा खानी सञ्चालनको स्वीकृति दिएर पशुपतिनाथको आम्दानीमा भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2 ठेकेदारसहित 9 जना विरुद्ध 2071 साल माघमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले विशेष अदालतमा दर्ता गरेको अभियोग पत्रमा गुरुयोजना बनाएर व्यवस्थित पूर्वाधार र संरचना विकास गर्नुपर्ने क्षेत्रमा बालुवा खानी सञ्चालन गरेर विकासको सम्पत्ति दुरुपयोग गरेको आरोप लगाइएको थियो।